दर्शकबिन, सुर्खेतका मोहन थापा मगर, जसले नेपाल आर्मीमा 11 वर्ष जागिरी 8 वर्ष विदेशमा पसिना बगाउनु भयो। अन्तत 8 वर्ष विदेशपछि अहिले उहाँको अवस्था हेर्नुहोस् त।
थाहै छैन अब कतिसम्म बाँचिन्छ भनेर।
जस्तो जिन्दगी आफूले भोगेको, अहिले बिरामी हुँदा भोग्दै गरेको र बिरामी नहुँदा भोगेको जिन्दगीको फरक चाहिँ के हुने रहेछ चाहिँ? जिन्दगी कस्तो हुने रहेछ?
जिन्दगी अब त्यस्तै त नि, अब के गर्ने, अब घुम्न मन त कसलाई लाग्दैन र, खान मन लाग्छ मिठो, अब खान मिल्दैन, अब पानीसम्म खान मिल्दैन भने त सिद्धि गयो नि,
सुर्खेतका मोहन थापा मगर जो अहिले दुवै मृगौला पीडित हुनुहुन्छ, उहाँको हातभरि मृगौला रोगीको यो चाहिँ फाइलहरू रहेको छ।
पानीसम्म पनि खान मिल्दैन।
दिनमा खाने केही लिमिट छ
लिमिट भन्नाले अब जति पिसाब आउँछ उति नै पानी खाने भन्छ, पिसाबै आउँदैन
भनेको पिसाबै लाग्दैन।
अनि पानी खानै मिल्दैन। घरको स्थिति कमजोर भएर लघुवित्तमा ऋण लाग्यो उपचार गर्दा।
लघुवित्तबाट पनि ऋण लिनुभएको छ?
हजुर, अब
यही उपचार गर्ने क्रममै यही बिरामी भएपछि नै लघुवित्तबाट पनि ऋण लिनुभयो।
हजुर 3 लाख रुपियाँ ल्याएको, अब तिर्न नसकेर ऊ पनि अब छोराछोरी लिएर कता चितवनतिर हजुर उतै काम गर्छ।
कति लिनुभएको छ तपाईँको श्रीमती?
साँच्चीकै बाँच्ने रहर, इच्छा, आकाङ्क्षा, मृत्युको बाटो पर्खिएर बसिराख्नु भएको मोहन थापा, जसलाई अहिले उपचारको लागि पैसाको धेरै खाँचो छ। हेर्नुहोस् त, यो बिरामी अवस्थामा यो टिन लगाएको एउटा भाडाको कोठामा बस्नुहुन्छ। उहाँको यो दुःखद हामीले आज यो भिडियो तपाईँहरू समक्ष राखेका छौँ। साँच्चीकै तपाईँले सके सहयोग गर्नुहोस्, नसके यो भिडियोलाई सेयर गरेर धेरै नेपालीसम्म पुर्याउनु होला भन्न चाहन्छु।
मिनट त 29 हो, 29मा त अटोमेटिक गर्छ।
नै त्यहाँ स्पेस पुरा।
दर्शकवृन्द, एकजना सुर्खेतका दाई आज हामीसँग भेटिनु भएको छ। उहाँलाई पछिल्लो समयमा अहिले उहाँ बिरामी हुनुहुन्छ एकदमै, उहाँसँग कुराकानी गर्छौँ। दाई नमस्कार, स्वागत छ।
नमस्कार,
तपाईँको नाम, घर कहाँ हो दाई?
मेरो नाम मोहन थापा, घर सुर्खेत लेखबेसी 1 पर्छ।
तपाईँलाई के समस्या छ? बिरामी छु त भन्नुभयो, के समस्या हो, के बिरामी हुनुहुन्छ तपाईँ चाहिँ?
बिमारी म किडनीको बिमारी, दुइटै मृगौला ड्यामेज बिमारी,
दुइटै मृगौला ड्यामेज भएको छ। कति समय भयो दाइ तपाईँ यो दुइटै किडनी चाहिँ ड्यामेज भइसकेको?
14 महिना भइसक्यो ड्यामेज भएको। हजुर,
अनि के छ तपाईँको आर्थिक स्थिति अहिले, कसरी उपचार गरिरहनु भएको छ? अहिले डायलासिस चलिरहेछ कि के छ अवस्था?
आर्थिक स्थिति त लास्टै कमजोर छ। अब घरबारी सबै बेचेर पनि दुईवटा घदेरी बेचेँ अनि खेत बेचेँ र पनि भएन। अब डक्टरले भन्छ कि मृगौला चेन्ज गर्ने भन्छ, अब हाम्रो स्थितिले भेट्दैन। अब एउटा मृगौला आफन्तले दिएपछि 12-15 लाख रुपियाँ खर्च हुन्छ भन्छ। अब यदि दिएन भने मृगौला एउटा मृगौला फेर्नलाई 25देखि माथि भन्छ। अब स्थिति लास्टै कमजोरी छ।
अहिलेसम्म कति खर्च गर्नुभयो तपाईँले? तपाईँ जब बिरामी भएदेखि कति लाख जति खर्च भयो तपाईँको?
अहिलेसम्म मेरो 15-16 लाख जति खर्च भइसक्यो यो औषधि गर्दा गर्दा।
तपाईँ नेपालमै केही काम जब गर्नुहुन्थ्यो कि के कामहरू गर्नुहुन्थ्यो कि कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो भन्दा यो बिरामी हुनुभन्दा पहिला चाहिँ?
पहिला त म नेपाल आर्मीमा जागिर खान्थेँ, लगभग 11 वर्ष चाहिँ जति जागिर खाएँ। जागिर खाएर पनि त्यसले खासै उपलब्धि होला जस्तो लागेन मलाई। त्यहाँपछि म जागिर छोडेर विदेश गएँ। विदेश 8 वर्ष बसेँ। 8 वर्ष बसेपछि विदेशमै यस्तो किडनी फेल भयो मेरो। किडनी फेल भएर म नेपाल आएँ। नेपाल आएर अहिले चाहिँ उपचार भइरहेको छ। अब स्थिति लास्टै कमजोर भइरहेको छ।
आर्मीमा कति सालमा जागिर खानुभएको थियो तपाईँले? सुरुवाती कति सालबाट गर्नुभएको थियो आर्मीमा चाहिँ?
म जागिर चाहिँ 100 सालमा खाएको, 73 सालमा छोडेको।
61 सालमा।
हजुर, 73 सालमा छोडेको।
किन जागिर चाहिँ किन छोड्नु परेको थियो दाइ? के थियो त्यस्तो दुःखहरू, केही अरू यो समस्याभन्दा अरू समस्याले छोड्नु भएको के थियो?
अब जागिरमा पनि खासै अब पैसा तलब नै त्यति नै, अब पैसाले अब नपुग्ने कहिले पनि। अब दुईवटा छोराछोरी पढाउनु पर्ने, अब त्यही पैसाले चाहिँ अब बच्चा पाल्न पर्यो, खुवाउन पर्यो। अब सबै अलि स्थिति नपुगेपछि म विदेश जाने योजना बनाएको।
ए भनेपछि तपाईँले आर्मीको जागिर छोडे कुन देश जाने गएँ भन्नुभयो तपाईँले?
म
कति वर्ष बस्नुभयो साउदीमा चाहिँ?
साउदीमा 8 वर्ष बसेँ।
8 वर्ष बस्नु।
हजुर,
कति जति कमाउनु भएको थियो त्यति बेला? अनि त्यो पैसा पनि तपाईँले बिरामीमै सिद्धाउनु भयो कि के छ?
त्यो पैसा नि बिमारीमै सिद्धियो। लगभग 3-4 लाख रुपियाँ चाहिँ लास्ट बचेको थियो। अनि घदेरी किनेको थिएँ दुईवटा, त्यो पनि सिद्धियो, अब सबै सिद्धियो भनौँ न।
तपाईँसँग काम गरेका, तपाईँसँग आर्मीमा भएका साथीहरू अहिले कसैसँग सम्पर्क हुन्छ? बिरामी भएको, म बिरामी छु भनेर कसैसँग सेयर गर्ने मौका पाउनु भएको छ? सम्पर्क हुन्छ कोही साथीहरूसँग अहिले?
छैन, कोहीसँग पनि छैन, अहिले सम्पर्कमै छैन कोही पनि, साथीहरू कोहीसँग पनि सम्पर्क छैन मेरो अहिलेसम्म।
तपाईँले यदि यो भिडियो हेरिरहनु भएको छ भने तपाईँसँगै काम गरेका साथीभाइहरू सम्पर्कमा नभए नि चिन्नु त हुन्छ होला, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई भन्छु सक्दो सहयोग गर, नसके सेयर गर। उहाँहरूलाई चाहिँ मैले भन्छु कि सके सहयोग गर, नसके सेयर गरिदेऊ, त्यही नै भन्न चाहन्छु म।
तपाईँको घर परिवारमा को को हुनुहुन्छ? तपाईँको छोराछोरीहरू, दाइभाइहरू, तपाईँको बुवा आमाहरू के छ घरमा चाहिँ को को हुनुहुन्छ परिवारमा चाहिँ?
घरमा अब छ, फ्यामिली छ, एउटा छोरा छ, एउटा छोरी छ। घरको स्थिति कमजोर भएर लघुवित्तमा ऋण लाग्यो उपचार गर्दा।
लघुवित्तबाट पनि ऋण लिनुभएको छ?
हजुर, अब
यही उपचार गर्ने क्रममै यही बिरामी भएपछि नै लघुवित्तबाट पनि ऋण लिनुभयो।
हजुर 3 लाख रुपियाँ ल्याएको, अब तिर्न नसकेर ऊ पनि अब छोराछोरी लिएर कता चितवनतिर हजुर उतै काम गर्छ।
कति लिनुभएको छ तपाईँको श्रीमती?
सम्पर्क त छ, अब कहिलेकाहीँ फोनमा कुरा भइरहेको छ हाम्रो। अनि
के भन्नुहुन्छ तपाईँको श्रीमतीले अहिले यो अवस्थामा, यो तपाईँ बिरामी हुनुहुन्छ, घरमा पनि तपाईँको लघुवित्तको ऋण छ, लघुवित्तको ऋण तिर्नका लागि तपाईँको श्रीमती अहिले कहाँ चितवनमा भन्नुभयो तपाईँले, चितवनमा काम गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ श्रीमान श्रीमतीको कुरा हुँदै गर्दाखेरि कस्तो हुन्छ? बिरामीको यो अवस्थालाई कुरा गर्दै गर्दा के भन्नुहुन्छ तपाईँको श्रीमतीले?
उसले त केही भन्दैन, अब ठिकै छ, अब राम्रोसँग उपचार गर्नु, अब हामी यतातिर उ गर्छौँ, अब यतातिर त अलिअलि गर्दै ऋण घटाउँछु म कमाएर भनी भन्छ उसले त, त्यही भन्छ, तपाईँ उतै उपचार गरिराख्नु भन्छ उसले त।
तपाईँको भनेपछि अहिले तपाईँलाई उपचार गर्नका लागि पैसा छैन, तपाईँको लघुवित्तमा तपाईँको योभन्दा पहिला ऋण ल्याएर तपाईँले उपचार गर्नुभयो, त्यो पैसा पनि सिद्धियो, अब तपाईँसँग पैसा नै छैन उपचार गर्नका लागि,
छैन अहिले एक रुपियाँ पनि छैन। औषधि त मैले अब उधारो ल्याएर खाने गरिरहेको छु।
औषधि उधारो लिएर खाँदै हुनुहुन्छ।
हजुर,
अनि तपाईँलाई कसैले सहयोग गरिहाल्नुभयो, यो हेर्ने दर्शकहरूले, मनकारी दर्शकहरूले तपाईँले सहयोग गर्नुभयो भने तपाईँले मृगौला दिन कोही तयार हुनुहुन्छ कि हुनुहुन्न?
अब मृगौला दिने मान्छे त कोही पनि छैन अहिलेसम्म खै। अब मैले के भन्ने त, अब घरमा अब न आमाले दिन्छन्, न बाउले दिन्छन्, न दाइले दिन्छन्, कसैले दिँदैनन्।
उहाँले दिन के भन्नुभएको छ? मलाई मृगौला देऊ, म बाँच्न चाहन्छु भन्नुभएको छैन तपाईँको घर परिवारसँग?
अब भन्न त भनेको अब बालाई प्रेसर छ, अब सुगर छ, त्यही भएर बालाई अब दिन मिल्दैन। अब आमा पनि अब खै, अब आमाले पनि दिने त अब कुरा गर्दैनन्। अब
भनेपछि गाह्रो छ दर्शकवृन्द, यति बेला तपाईँहरू हेरिरहनु भएको छ उहाँ दाइको दुवै मृगौला फेल भएको छ। दुवै मृगौला फेल भएर उहाँले लघुवित्तबाट पनि ऋण लिनुभएको छ। लघुवित्तबाट ऋण लिएर उपचार गर्दा पनि उहाँको त्यो 3 लाखले केही पनि पुग्ने अवस्था छैन। त्यसैले मनकारी दर्शकहरूले यदि तपाईँले चाहनुहुन्छ भने उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर चाहिँ उहाँको हामीले भिडियो स्क्रिनमा देखाइरहेका छौँ, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। अब तपाईँ जस्तो अहिले कति वर्ष हुनुभयो दाइ?
म अहिले 46 वर्ष पुगेँ।
46 वर्ष। जस्तो तपाईँको साथीहरू, गाउँका दाजुभाइहरू स्वस्थ भइरहेका छन् होला, स्वस्थ छन् होला, उनीहरू हिँड्छन् होला, देश परदेश छन् होला, विदेशतिर छन् होला, कोही कमाइरहेका छन् होला, आफ्नो एउटा रमाइलो जिन्दगी बिताइरहेछन् होला। यो अवस्थामा बिरामी भएर बसिरहनु पर्दाखेरि कस्तो के सोच्नुहुन्छ दाइ, के लाग्छ तपाईँलाई चाहिँ?
अब लाग्छ नि, अब अरूलाई जस्तै अब म अरू जस्तै म पनि घुम्न पाए हुन्थ्यो, राम्रो हुन पाए हुन्थ्यो, सन्चो भएर कमाउन पाए हुन्थ्यो भन्ने हुन्छ।
अनि जिन्दगी आफूले आफूलाई दुईवटै मृगौला फेल भएको यो अवस्थामा बाँचिरहँदा, जीवित गरिरहँदा, सास फेरिरहँदा के लाग्छ दाइ, जिन्दगी के रहेछ, जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी अब के भन्ने त, अब यस्तै हो। अब जिन्दगी अब निश्चित छैन, अब कहिलेसम्म बाँच्ने हो भन्ने निश्चितै छैन। अब मृगौला दुइटै मृगौला ड्यामेज भइसकेपछि अब कामै गर्ने उही मृगौलाले हो। अब थाहै छैन अब कहिलेसम्म बाँचिन्छ भनेर।
जस्तो जिन्दगी आफूले भोगेको, अहिले बिरामी हुँदा भोग्दै गरेको र बिरामी नहुँदा भोगेको जिन्दगीको फरक चाहिँ के हुने रहेछ चाहिँ? जिन्दगी कस्तो हुने रहेछ?
जिन्दगी अब त्यस्तै त नि, अब के गर्ने, अब घुम्न मन त कसलाई लाग्दैन र, खाना मन लाग्छ मिठो, अब खान मिल्दैन, अब पानीसम्म खान मिल्दैन भने त सिद्धि गयो नि, पानीसम्म पनि खान मिल्दैन।
दिनमा खाने केही लिमिट छ
लिमिट भन्नाले अब जति पिसाब आउँछ उति नै पानी खाने हुन्छ, पिसाबै आउँदैन
भनेको पिसाबै लाग्दैन।
अनि पानी खानै मिल्दैन।
जस्तो तपाईँले अब मृगौलाको पीडित रोगी हुनुहुन्छ, तपाईँले हातहरूमा त्यो के छ अब अहिले राख्नु भएको छ नि जुन चाहिँ डायलिसिस प्रक्रिया गर्नको लागि, देखाउनु मिल्छ, देखाउनु अलि माथि गर्दै
हजुर, यो यहाँबाट अब फिस्टुला बनाएको छ, यहाँ अपरेसन गरेर दुईवटा नसा काटेर जोडिदिएको छ। अनि अहिले चाहिँ डायलिसिस भनेको यो नसा र यो नसा गरिरहेको छ। अब डायलिसिस भनेको मृगौला काम यहाँबाट गरिरहेको छ, पानीसानी मेसिन राखेर।
भनेपछि मृगौलाले काम नगरेपछि यो मेसिन राखेर यो चल्ने पनि रहेछ है दाइ।
हजुर,
यो आवाज पनि
कति कति समयमा गर्नुपर्छ यो?
यो हप्तामा दुईचोटि गर्छु, आइतबार र बुधबार।
त्यहाँ पैसा कति लाग्छ?
पैसा चाहिँ अहिले डायलिसिस फ्री छ, औषधि चाहिँ किन्नुपर्छ, औषधि धेरै महँगो छ। अनि हप्तामा एउटा सुई लगाउनु पर्छ खुनको, खुन बढाउने। यो ठाउँमा फेरि खुन पाउँदैन। अब रेड क्रसमा गयो भने मान्छे लिएर आइज भन्छ, खुन दिने कहीँ पाउँदैन नि त।
मान्छे कोही छैन अहिले साथमा।
हजुर
जस्तो तपाईँको अरू शरीरहरू त अरूले काम गर्छ कि गर्दैन कि असहज हुन्छ कि कस्तो छ अहिले?
हुन्छ। अब असर हुनाले अब डायलिसिस गर्न अलिक टाइम पुगेन भने ऊ भयो भने अब सास फेर्न गाह्रो हुन्छ।
ए डायलिसिस गर्नु चाहिँ ढिला भयो भने चाहिँ
हजुर, सास फेर्न गाह्रो हुन्छ नि।
तपाईँलाई धेरै दर्शकले हेरिरहनु भएको छ यति बेला, तपाईँका आफन्तीहरू, तपाईँका चिने जानेका साथीहरू जो तपाईँ जाहिर गर्दै हुनुहुन्छ, उहाँहरूलाई सबै यो भिडियो हेर्ने साथीहरूलाई, यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
अब हेर्ने दर्शकहरूलाई भन्छु, त्यही त सक्दो सहयोग गर, नसके सेयर गरिदेऊ।
बाँच्ने चाहना हुन्छ है दाइ जसलाई भए पनि।
बाँच्न चाहन्छ जसलाई पनि हुन्छ नि।
जस्तो हिजो कमाइरहँदा लाखौँ रुपियाँ, आज चाहिँ विदेशको यात्रा पनि असफल, 8-11 वर्ष आर्मीको जागिरी पनि असफल। अब अहिलेको अवस्थामा आफूसँग केही नहुँदा कोही रहेनछ जस्तो लाग्छ।
हजुर, अब आफू बिमार भएर यस्तो हुँदाखेरि कसैले हेर्दो रहेनछ।
जस्तो
हिजोको दिनमा तपाईँलाई त्यो जागिरी खाँदा र विदेशमा हुँदा कतिले धेरैले सम्झिनुहुन्थ्यो होला है।
धेरैले सम्झिन्थे, धेरै भेट्न आउँथे। अहिले बिमार भइसकेपछि अब कोही आउँदैन, न फोन गर्छ न कसैले सहयोग गर्छ, गर्दैन कसैले पनि।
त्यही त मान्छेले एउटा भन्छ नि दाइ, सुखमा साथीभाइहरू सबै हुन्छन्, दुःखमा चाहिँ कोही हुँदैन भन्ने एउटा उखान छ नि, त्यो तपाईँलाई चाहिँ कस्तो लाग्छ दाइ?
साँच्चै नै हो, यो त सत्य नै हो।
पैसा हुँदा मात्रै सबै हुँदो रहेछन्, स्वस्थ हुँदा मात्रै रहेछन् है सबै।
हजुर, स्वस्थ र पैसा हुँदा मात्रै मान्छे आफन्त हुन्छ। पैसा केही नभए बिमारी भएपछि सबै आफन्त हुँदैनन्।
अरू जस्तै तपाईँ पनि एउटा प्रदेश जाने अर्थात् नेपालमै भए पनि केही गर्ने चाहना, अझै पनि केही गर्छु जस्तो, यो बिरामी हुँदै गर्दाखेरि पनि केही गर्छु भन्ने आँट हौसला दिमाग कस्तो हुन्छ दाइ? कस्तो के सोच हुन्छ तपाईँको अहिले चाहिँ?
अब मिल्दैन, कामै गर्न मिल्दैन। अब डाक्टरले भन्छ अब भारी अलिक थोडा 2 केजीसम्म वेट पनि नउठाउनु भन्छ, मिल्दैन। अब काम गर्न त मन लाग्छ नि, लाग्नु त अब लागेर पनि अब उसले मिल्दैन। अब फिस्टुलाको डरले पनि काम गर्न मिल्दैन हातले। त्यसै कारणले गर्दाखेरि काम गर्न त रहर लाग्छ, मन लाग्छ।
दर्शकवृन्द, अब हामी अन्तिममा आइसकेका छौँ। दाइको दुःखका कुराहरू, उहाँको बिरामीका कुराहरू, उहाँको सङ्घर्षका कुराहरू राखिसकेका छौँ। दाइ, अन्त्यमा तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, सहयोग गरिदिने भन्न चाहनुहुन्छ? तपाईँको मोबाइल नम्बरहरू के छ त्यो पनि भनिदिनु होला।
अब मैले त भनिसकेँ, अब सक्दो अब सहयोग गर्नुहोला, नसके सेयर गरिदिनु होला। अब मेरो मोबाइल नम्बर 9703634435, त्यही नै हो नम्बर, एउटै छ, अरू छैन। अब जसलाई पनि बाँच्न चाहिँ रहर लाग्दो रहेछ, अब त्यही नै हो।